जय गोर्खा सबैलाई। मेरो नाम पुकार गहतराज अनि मलाई जेम्स, गोर्खा जेम्स पनि भन्छ। र विशेष मैले हिजो एउटा भिडियो हेरिरहेको थिएँ, भारतीय जनता पार्टी दार्जिलिङ डिस्ट्रिक्ट कमिटीका भाइस प्रेसिडेन्ट सर शुभ प्रधानज्यूको, सायद उहाँहरूकै मिटिङमा कालिम्पोङमा उहाँले एउटा बयान दिनुभइरहेको थियो। अनि उहाँको बयान एकदमै गैर जिम्मेवारीपूर्ण बयान थियो। एउटा जिम्मेवारी पदमा बसेर दुःख लाग्यो, it's really unfortunate है। उहाँले भन्नुहुँदै थियो जिटिएको अझै एक वर्ष समय छ अनि जिटिए संवैधानिक व्यवस्था हो है, हामीले ट्रेनिङ लिनुपर्छ, हामी तयार छैनौँ गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्ड बङ्गाल, बङ्गाल गोर्खाल्यान्ड, नाना भाँतीको कुरा, एकदमै नाना भाँतीको गैर जिम्मेवारीपूर्ण बयान। म यहाँबाट शुभ प्रधान सरलाई ठाडो प्रश्न गर्न चाहन्छु। जिटिएको अझै एक वर्षको समय छ, त्यो हामीलाई पनि थाहा छ, तर गोर्खाको एमपी, हाम्रो एमपी, भारतीय जनता पार्टीको एमपी राजु बिष्ट साहेबले भन्नुभएको थियो, जब 4 तारिकको पश्चिम बङ्गालको गणना, विधानसभा चुनावको यो गणनाको छलफल हुन्छ, जब पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार गठन हुन्छ, 5 तारिक जिटिए स्क्रैप, खारिज। तर आज आएर तपाईँले फेरि जिटिए संवैधानिक व्यवस्था हो भन्नुहुँदैछ। तपाईँको एमपीले जिटिए असंवैधानिक व्यवस्था हो भनेर भनेको बयानहरू प्रशस्तै छ है। अनि म यहाँबाट शुभ प्रधान सरलाई स्पष्ट प्रश्न गर्न चाहन्छु अनि ठाडो प्रश्न हो मेरो, भारतको कुन चाहिँ संवैधानिक अनुच्छेद आर्टिकलद्वारा जिटिए गठन गरिएको हो, यो तपाईँले क्लियर बताउनु पर्यो। अनि भारतको कुन संवैधानिक आर्टिकल अनुच्छेदलाई संशोधन गरेर गठन गरिएको हो अनि संशोधन नगरी डाइरेक्टली अनुच्छेदलाई इम्प्लिमेन्ट गरेर गठन गरेको हो, त्यो तपाईँले पहाडको जनता समक्ष स्पष्ट राखिदिनु पर्यो। हामी सम्झन्छौँ जिटिए असंवैधानिक व्यवस्था हो, भारतको कुनै पनि संवैधानिक आर्टिकल्सहरूद्वारा जिटिए गठन भएकै छैन, हामी सम्झिन्छौँ अनि यो सत्य पनि हो। सिम्पल पश्चिम बङ्गालको एउटा कानुन 20 द्वारा जिटिए बनिएको छ, वेस्ट बङ्गाल एक्टद्वारा है। अनि के शुभ प्रधान सरको बयानले भारतीय जनता पार्टी फेरि जिटिए नै चलाउने पक्षमा छ त भन्ने यहाँ ठुलो शङ्का उपशङ्काहरू उत्पन्न हुन थालिसकेको छ। स्पष्ट हुनु पर्यो कुरा, जिटिए चलाउने पक्षमा छ भारतीय जनता पार्टी, कुरा क्लियर हुनु पर्यो। एमपीको बयान जुन जिटिए स्क्रैप गर्छु भन्नुभएको थियो, त्यो बयानमा ओजन हुनु पर्यो, वेट हुनु पर्यो, बयानमा एउटा गट्स हुनु पर्यो, जिटिए स्क्रैप गरेर देखाउनु पर्यो। आज यतिको दिन बितिसक्दा पनि आज जिटिए स्क्रैप नहुनु अनि शुभ प्रधान सरको यो प्रकारको बयान आउनु भनेको हामी बुझ्छौँ भारतीय जनता पार्टी जिटिए को पक्षमा छ। अनि भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरू चाहे पश्चिम बङ्गालको होस् चाहे दिल्लीको होस्, के पश्चिम बङ्गालभित्रकै व्यवस्थामा फेरि गोर्खा सन्तानलाई लाद्नु आँटेको छ, फेरि गोर्खा सन्तानलाई हाल्नु आँटेको छ, फेरि गोर्खा सन्तानलाई गोबर र हावा मिठाई खुवाउनु आँटेको छ? जिटिए जस्तो थोत्रे व्यवस्था थमाएर दिएर एकदमै ठुलो प्रश्न चिन्ह यहाँ खडा भइरहेको छ। हेर्नुहोस्, यो कुरा क्लियर हुनु पर्यो, एकदमै क्लियर हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो। अब जनतालाई ढाँट्नु बन्द गर्नुहोस्, अब जनतालाई बोका बनाउनु बन्द गर्नुहोस्, अब जनतालाई आँखामा धुलो हाल्ने काम बन्द गर्नुहोस्। अब त तपाईँकै सरकार छ, दिल्लीमा पनि, पश्चिम बङ्गालमा पनि, दार्जिलिङमा पनि डबल इन्जिन होइन, यहाँ त ट्रिपल इन्जिनको सरकार भएको छ। अब बाधै छैन, रोकावट छैन तपाईँहरूलाई, बाटो खुल्ला छ। पश्चिम बङ्गाल तृणमूल कङ्ग्रेसको नेस्तनाबुद भएको छ। अब के को बाधा? र यो प्रकारको गैर जिम्मेवारीपूर्ण बयानले पहाडको जनतामा अन्योलता अनि पहाडको जनतामा एकदमै धुलो हाल्ने काम तपाईँ नगर्नुहोस् है। अनि तपाईँले भन्नुहुँदै थियो गोर्खा जाति तयार छैनौँ गोर्खाल्यान्डको निम्ति भनेर, अनि ट्रेनिङको कुराहरू गर्नुहुँदै थियो। हेर्नुहोस्, हामीले यो जाति, यो भूमि, यो माटोको निम्ति सङ्घर्ष गरेको 119 वर्ष भयो। इतिहासले बताउँछ 1907 सालदेखि हिलमेन एसोसिएसन, हिल ट्राइब्सदेखिको कुरा छ। 2086मा, 1986मा गोर्खाल्यान्डको आन्दोलन, 2007 17मा, आज 119 वर्ष भयो। यो जाति, यो भूमि, यो माटो, यहाँको भेष, यहाँको भूषा, यहाँको भाषाको सुरक्षित हुनुपर्छ भनेर हामीले सङ्घर्ष गरेको। अब कति ट्रेनिङ चाहियो तपाईँलाई? कस्तो ट्रेनिङ चाहियो शुभ प्रधान सर? कति ट्रेनिङ? यो भूमिको, यो माटोको भौगोलिक पृष्ठभूमिहरू, इतिहास तथ्याङ्कहरू, यहाँको दस्तावेजहरू भारत सरकारलाई ठेलीको ठेली बुझाएकै हो। के भारत सरकारलाई यो भूमिको इतिहास थाहा छैन? यो भूमिको वास्तविकता थाहा छैन? यो भूमि के हो? यो भूमि कस्तो हो? अनि कतिवटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको छ, के थाहा छैन? अनि यहाँको गोर्खाले चाहिँ अझै ट्रेनिङै लिनुपर्ने हो गोर्खाल्यान्ड चलाउनुको निम्ति? यस्तो प्रकारको एउटा हास्यास्पद लाजामर्दो बयानहरू नदिनुहोस्, एउटा गैर जिम्मेवारीपूर्ण बयानहरू। हेर्नुहोस्, दुःख लाग्छ, किनकि यो भूमि, यो माटोको निम्ति धेरै सङ्घर्ष गरेको छ। शहीद भए, रगत बग्यो, लास लड्यो, विधवा भए, सिन्दुर पुछ्यो, टुराटुरी भए, जेलबन्दी भए, कति जेलमै मरे, तडीपार भए। एउटा दुःख लाग्दो कालो इतिहास लुकेको छ यो जाति, यो जातिको, यो भूमिप्रति। तर आजको दिनसम्म पनि यो भूमिले न्याय भने पाएको छैन अझै पनि। अनि अझै पनि गोर्खाल्यान्ड पक्षधरहरू, यो भूमिलाई माया गर्ने, यो माटोलाई माया गर्नेहरू मरेको छैन, जिउँदैछ। हेर्नुहोस्, तपाईँले गोर्खाल्यान्ड ल्याउनु त होस्, सक्नुहुन्छ गोर्खाल्यान्ड ल्याउनु? तपाईँकै सरकार छ दिल्लीमा, बङ्गालमा, यहाँ पनि लिएर देखाउनुहोस् त लु गोर्खाल्यान्ड। त्यहाँबाट यो जातिले चलाउनु सक्छ या सक्दैन, त्यहाँबाट हुन्छ कुरा। घरमा बुहारी नल्याई नातिको सपना देखेको जस्तो कुरा नगर्नुहोस्, स्पष्ट छ कुरा। अनि यो प्रकारको बयानबाजीले आज गोर्खे सन्तानलाई घात पुगेको छ। अनि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट फेरि पनि जिटिए जस्तो थोत्रे व्यवस्था, पश्चिम बङ्गालभित्रको व्यवस्थामा हामी लट्टिन दिँदैनौँ। सत्यको आवाज हामी उठाउँछौँ। जहाँ अन्याय हुँदैछ, जहाँ अत्याचार हुँदैछ, त्यहाँ हामी आवाज उठाएको हुन्छौँ। अजय एडवर्ड्स जहिले पनि यो जाति, यो भूमि, यो माटोलाई माया गर्ने व्यक्ति हो। अनि उहाँले यो जाति, यो भूमिलाई सुरक्षाको निम्ति उहाँ अगाडि खडा भएको हुन्छ। अन्याय हुनु दिँदैनौँ, अन्याय हुनु पटक्कै दिँदैनौँ। बङ्गालभित्रकै व्यवस्थामा लट्टिन दिँदैनौँ। अनि हामीले भारतीय जनता पार्टीलाई भोट हालेर 2009देखि 26सम्म चाहिँ डेभलपमेन्ट प्याकेजको निम्ति पठाएको चाहिँ होइनौँ। यो जाति, यो भूमिको सुरक्षा हुन्छ, यो जातिले संवैधानिक न्याय पाउँछ, बङ्गालबाट हामीलाई छुट्याउँछ भनेर नै हामीले भारतीय जनता पार्टीलाई विजय गरेर पठाएको हौँ। सानसानो डेभलपमेन्ट प्याकेजहरू त यही जिटिए, थोत्रे जिटिएले पनि गर्दै थियो त, करप्सन घोटाला गर्दै भए पनि बाटो नाला झोडा त बनाउँदै थियो नि त। तर यो कुराले हाम्रो इच्छा, आकाङ्क्षा, एसपिरेसन पुरा हुँदैन। यहाँको शिक्षित भाइ बहिनीको भविष्य सुरक्षित छैन, कमानको भविष्य सुरक्षित छैन, बस्तीको भविष्य सुरक्षित छैन, ड्राइभर दाजुभाइको भविष्य सुरक्षित छैन, बजारको भविष्य सुरक्षित छैन भनेर नै त हामीलाई हाम्रो संवैधानिक मान्यता दिनुपर्छ, हाम्रो सिटिजन अफ राइटको न्याय हुनुपर्छ, हाम्रो भोटको न्याय हुनुपर्छ, यो गोर्खा जातिले संवैधानिक जस्टिस पाउनुपर्छ भनेर भारतीय जनता पार्टीलाई भोट हालेर जिताएर पठाएको हो। तर आज फेरि पनि भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटीको एउटा भाइस प्रेसिडेन्टको बयानले स्पष्ट बुझ्न थाल्यौँ कि भारतीय जनता पार्टी फेरि पनि यो गोर्खा जातिलाई, तराई डुवर्सलाई यही पश्चिम बङ्गालभित्रको एउटा व्यवस्थामा नै लट्टाउनु आँटिसकेको छ। यो कुरा स्पष्ट भयो यो प्रकारको बयानले। यो कुरोको हामी खण्डन गर्छौँ अनि यस्तो हुन हामी दिँदैनौँ, हामी दिँदैनौँ। हेर्नुहोस्, यो भारत देशमा पार्टीभन्दा ठुलो संविधान हो, पार्टीभन्दा ठुलो संविधान हो, कानुन छ, ल एन्ड अर्डर छ, डेमोक्रेसी छ है। अनि यहाँ तानाशाही प्रवृत्ति चल्दैन, पटक्कै चल्दैन, किनकि यो एउटा गणतन्त्र देश हो अनि यहाँ संविधान अनि यहाँ कानुन छ। अनि हामीले हाम्रो कुरा राख्न सक्छौँ। जहाँ गल्ती हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ हामी बोलेको हुन्छौँ। अनि अजय एडवर्ड्सको टिम त्यो जग्गामा खडा भएको हुन्छ। हिजो पनि खडा भएको थियौँ, आज पनि खडा हुन्छौँ। चाहे तपाईँहरूले हामीलाई जेसुकै गर्नुहोस्, हामी खडा भएको हुन्छौँ अनि सत्य बोल्न छोड्दैनौँ, चाहे ज्यान जाओस्, चाहे प्राण जाओस्, तर सत्यको साथ हामी दिन्छौँ। यो पहाड, यो भूमि, यो माटोलाई अन्याय हुनु हामी दिँदैनौँ। यो हाम्रो स्पष्ट अडान छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको। र सबैलाई एउटै आवाज, एउटै स्वर भएर अगाडि बढिदिने अनि पहाडको घटक दलहरू, बीजेपी पार्टीको एलायन्सहरू जति पनि छ, तपाईँहरूले अब यो समय प्रेसर दिने हो, सेन्ट्रललाई प्रेसर क्रिएट गर्ने समय हो। अमित शाहलाई, गृहमन्त्री अमित शाह, प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रेसर दिने समय हो, पश्चिम बङ्गाल सरकारलाई प्रेसर दिने समय हो। अब हामीलाई न्याय दिनुहोस्, संवैधानिक व्यवस्था दिनुहोस्, हामीलाई बङ्गालबाट छुटाउनुहोस्। भारतीय जनता पार्टीलाई हामीले यत्रो वर्ष जुन प्रकारले मत दियौँ, जुन विश्वास भरोसा राख्यौँ, अब तपाईँहरूले हामीलाई दिनुहोस्। यो दिने समय हो, हामीले पर्खिने समय अब हाम्रो धैर्य सकियो, अब दिने समय हो, किनकि सबै जग्गा अब तपाईँहरूको सरकार छ अनि हामीलाई न्याय दिनुहोस् भनेर प्रेसर गर्नुहोस् न, प्रेसर गर्नुहोस्। चौकीको निम्ति लडाइँ होइन, तर प्रेसर गर्नुहोस् आफ्नो म्यान्डेट देखाउनेको निम्ति, होडबाजी होइन, तर अब प्रेसर गर्नुहोस्। यहाँ न्याय, संवैधानिक न्याय, छुट्टै राज्यको निम्ति, युटीको निम्ति, 371को निम्ति के हुन्छ, प्रेसर क्रिएट गर्नुहोस्, तर संवैधानिक हुनु पर्यो, भारतको संविधानले दिएको हुनु पर्यो, पश्चिम बङ्गालको कानुन एक्टले बन्नेको हुनु हुँदैन। र सबैलाई मेरो धन्यवाद। अनि सबै एक भएर चाहिँ अब संवैधानिक लडाइँ लड्नै पर्छ। यो जातीय भूमिलाई फेरि अन्याय हुनबाट बचाउनको निम्ति सबैलाई एक हुने अनुरोध गर्दछु। धन्यवाद।